धर्महरूको क्लास लिँदाखेरि चाहिँ हामी सबैभन्दा पहिला यो प्रकृति पूजक धर्महरू, यो प्रकृतिमा रुखहरूमा देवताहरू रहेको, शिलामा देवताहरू रहेको, वायुमा देवताहरू रहेको हामी जुन कुराहरू विश्वभरि गर्छौँ त्यसलाई चाहिँ अहिलेको यो एन्थ्रोपोलोजीको भाषामा चाहिँ एनिमिजम भनिन्छ। र त्यस्ता प्रकृतिसँग मान्छेको लिङ्क गराउने व्यक्तिहरूलाई साइबेरियन भाषामा स्यामन भनिन्छ र अङ्ग्रेजीमा पनि त्यो स्यामन भन्ने शब्द साइबेरियन भाषाबाट पैँचो लगेको हुनाले अहिले त्यो स्यामनहरू जस्ता हाम्रो नेपालका धामी, झाँक्री, माता लगायत जति पनि यो दैवी शक्ति हाम्रो मानव शरीरमा प्रवेश गर्ने मिडियमहरूलाई अङ्ग्रेजीमा स्यामन भनिन्छ र एनिमिजममा स्यामन हुने भएको हुनाले कतिपय ठाउँमा एनिमिजमलाई यो स्यामनिजम पनि भनिन्छ। र त्यही क्रममा उहाँहरूको चाहिँ लिखित किताब हुँदैन, ओरल ट्रेडिसनबाट गुरु चेला हुँदै अर्थात् पुस्तान्तर हुँदै नलेज हस्तान्तरण भएको हुन्छ। त्यही क्रममा अब अहिले हामी यो काठमाडौँको दक्षिणी बेल्टमा रहेको यो दक्षिणकाली नगरपालिका अन्तर्गत पर्ने यो अहिले दुईटा पूर्णावती र उदारावती नदीको दोभानमा रहनुभएका माता दक्षिणकाली कसरी यहाँ आइपुग्नुभयो र उहाँको कसरी यहाँ स्थापना गरियो र कसरी उहाँहरूको पूजा गरिन्छ र किन यत्रो लाखौँको सङ्ख्या मान्छेहरू यहाँ आउनुहुन्छ र तपाईँहरूको भोलिका दिनमा टुरिज्ममा काम गर्दाखेरि कसरी चाहिँ टुरिस्टहरूलाई गाइड गर्ने भन्ने कुरा जोड्नको लागि पहिला यसको ब्याकग्राउन्ड चाहिँ हामीले एनिमिजम कन्सेप्ट बुझेर बुझ्नुपर्छ। त्यसको लागि हरेक ठाउँमा दैवी शक्तिहरू, मातृशक्तिहरू रहनुहुन्छ र यो वरिपरिका डाँडाहरूमा माथि यो असुर केपभन्दा माथिका डाँडादेखि लिएर माथि छैमेलेका डाँडाहरू लगायतमा 7 प्रकारका मातृशक्तिहरू रहेको उल्लेख छ र उहाँहरू चाहिँ एउटा यस्तो मूर्तिको रूपमा नरहेर यो वायुको रूपमा, शिलाको रूपमा रहनु भएको थियो। र त्यही क्रममा एकजना मातृशक्तिले चाहिँ राजा प्रताप मल्लको सपनामा आएर उहाँले के भन्नुभयो भन्दाखेरि मलाई अब साक्षात रूपमा प्रकट गर भनेर चाहिँ उहाँले कुरा देवीले बताउनु भयो। त्यो मातृशक्तिले त्यसरी बताइसकेपछि अनि राजा प्रताप मल्लले आफ्ना तान्त्रिक गुरु, उहाँको औपचारिक नाम नारायण भट्ट थियो, तर उहाँका कान लामा लामा भएको हुनाले उहाँलाई लम्बकर्ण बाजे भन्दा भन्दै लम्बकर्ण भट्ट पनि भनिन्छ, कान लामा भएको तान्त्रिक गुरु। र उहाँका सन्ततिहरू अहिले पनि नरदेवीमा हुनुहुन्छ। र उहाँ लम्बकर्ण भट्टले चाहिँ अब कुन स्वरूपमा चाहिँ अब यो थेरियोमर्फिक भनेको यो अहिलेको मानव स्वरूपमा नआएको यो प्राकृतिक रूपको दैवी शक्तिलाई कसरी च्यानलाइज गर्ने भन्ने सन्दर्भमा उहाँले आफ्नो तान्त्रिक ध्यानबाट उहाँले चाहिँ चामुण्डा स्वरूपको मूर्ति बनाएर त्यसभित्र देवीलाई प्रवेश गराउनुपर्छ भन्ने उहाँलाई आभास भयो। र सोही मुताबिक यो अब मूर्तिकारलाई बोलाएर उहाँकै निर्देशन अनुसार यो मूर्ति बनाइयो र त्यो मूर्तिमा अब बाहिर घुमेर प्रकृतिमा रहनु भएको मातृशक्तिलाई अब खिच्नु पर्यो नि त। अनि त्यसमा तान्त्रिक विधान हुन्छ, तन्त्रशास्त्रमा एउटा प्राण प्रतिष्ठा विधि हुन्छ। जस्तै हामीले मूर्ति बनाइसकेपछि, मन्दिर बनाइसकेपछि त्यहाँ चाहिँ हामीले प्राण ल्याएर हाल्नुपर्ने हुन्छ र त्यो प्राण हाल्ने विधिलाई प्राण प्रतिष्ठा, कन्सिक्रेसन भनिन्छ अङ्ग्रेजीमा। त्यस्तो विधि हुन्छ। अब हिन्दुजममा, बुद्धिज्ममा दुइटैमा एकदम व्यापक विधि हो। त्यस कारण कलाकारले मूर्ति बनाउँछ अनि तान्त्रिक गुरुले, रिम्पोछेहरूले त्यसमा फेरि यो प्राण हालेपछि चाहिँ त्यो चाहिँ अब साँच्चीको देह अर्थात् देउता भयो, अर्थात् त्यो चाहिँ मूर्त रूपमा आयो, अब एन्थ्रोपोमोर्फिक फर्ममा आयो। पहिला थेरियोमोर्फिक फर्म भन्नाले एब्स्ट्र्याक्ट लेभलमा थियो, अब कङ्क्रिट लेभलमा आयो। त्यस्तो काममा सुरुमा यहाँको माताको शक्ति चाहिँ कहाँ रहेछ त? माथि यो असुर गुफाभन्दा माथिको डाँडामा एउटा यो ओरिजिनल यो दक्षिणकाली माताको मूल स्थान भनेर अहिले पनि त्यहाँ राखिएको छ। त्यो थान छ। त्यो थान तपाईँहरूले एनिमिजममा चाहिँ के हुन्छ, पश्चिम नेपालमा मस्टोको पनि थान हुन्छ, हाम्रो पूर्वमा किराँतहरूको पनि थान हुन्छ र यहाँ देवी देवताहरूको पनि थान हुन्छ। त्यो थानमा चाहिँ मूर्ति हुँदैन, कहीँ शिला हुन्छ होइन। त्यो शिलामै मान्छेहरूले त्यो सिन्दुर चढाइरहेको, त्यही शिलामै मान्छेले गएर पशु बलि चढाएको होइन, त्यस्तो देखेको हुन्छ। त्यस्तो थानबाट खिचेर शक्ति यहाँ ल्याइयो र त्यो ल्याइएको शक्तिको चाहिँ स्वरूप कुन रूपमा हालियो त भन्दाखेरि अष्टमातृकाभित्र पर्ने चामुण्डा देवीको स्वरूपमा हालियो। त्यो बेला तपाईँहरू क्लासमा आइकोनोग्राफी क्लासमा पढ्नुभयो होला, 6वटा हात भएको होइन, एकदम उग्र स्वरूप भएको रूप चाहिँ चामुण्डा देवीको स्वरूप हो। र त्यो स्वरूप चाहिँ मा त्यो शक्तिलाई, त्यो अदृश्य दैवी शक्तिलाई ल्याएर अब चाहिँ मूर्तिको रूपमा यहाँ स्थापना गरियो। र कालीको साधना गर्न दशमहाविद्याभित्र कालीको साधना गर्न चाहिँ मध्यरातमा मान्छे पोलेको मसानको खरानी शरीरमा दलेर अनि कालीको मन्त्र जप्नुपर्छ। गुरुबाट दीक्षा लिएर होइन, क्रम दीक्षा हुन्छ, त्यसको लामो प्रक्रिया हुन्छ, क्लासमा सरहरूले पढाउनु भयो होला। र त्यो प्रक्रिया गर्नको लागि चाहिँ कालीको साधना गर्नलाई मसान चाहिन्छ र यहाँ पुलको पारिपट्टि एकदम शक्तिशाली मसान छ होइन। र अनि दोभान चाहिन्छ, दुईटा नदीहरू, यता यो पूर्णावती नदी र उद्धारवती नदी, दुईटा नदीको दोभानमा खुल्ला ठाउँमा थानको रूपमा चाहिँ मूर्ति राख्यो है। अब माथिको थानमा चाहिँ मूर्ति थिएन होइन, अब यहाँ चाहिँ त्यो मूर्ति ल्याएर यहाँ राखेपछि अब मान्छेले अब दक्षिणकाली भनेर चाहिँ अनि त्यो लपकर्ण भट्टले दिएको विधि अनुसार प्रताप मल्लले पूजा गर्नुभयो। र प्रताप मल्लभन्दा पछिका राजाहरू, मल्ल राजाहरू, पछिका शाह राजाहरूले यसलाई चाहिँ आफ्नो इष्टदेवीको रूपमा उहाँहरूले पूजा गर्न थाल्नुभयो र उहाँहरूले गुठी राखिदिनु भयो। उहाँहरूले पूजाको यहाँको चाहिँ नित्य पूजा हुन्छ, नैमित्तिक पूजा भनेको हाम्रो स्पोन्सर गरेर गर्ने पूजाहरू हुन्छन् र वार्षिक पूजाहरू हुन्छन्। त्यसका लागि सबै गुठीको व्यवस्थापन राजपरिवारबाटै गरिएको छ। र त्यो मूर्ति सुरुमा जब प्रताप मल्लको पालामा आजभन्दा लगभग 400 वर्ष अगाडि, हामी टुरिज्मको ल्याङ्ग्वेजमा चाहिँ त्यो अलि 100 यस्तो 150 जस्तो मात्रै कुराहरू गर्छौँ, त्यो हुनाले ठ्याक्कै एक्ज्याक्ट डेट नेपाल सम्मत भन्न थाल्नु भने टुरिस्ट झुकिन्छन्। लगभग 400 वर्ष अगाडि भनिदियो भने प्रताप मल्लको पालामा प्रताप मल्ल तान्त्रिक राजा हुन् भन्ने हिजो अस्ति तपाईँहरूले हनुमान ढोका घुम्दा पनि थाहा पाइसक्नुभयो होला। उहाँ कविता लेख्नको लागि त्यो के भन्छ कवीन्द्र पुरै पनि देख्नुभयो होइन, 14 भाषामा लेखेको शिलालेखहरू पनि देख्नुभयो। र तिनै राजा चाहिँ ठुलो तान्त्रिक मल्ल राजाहरू शाक्त परम्पराका तान्त्रिकहरू हुनुहुन्थ्यो। धेरै ठाउँमा उहाँहरूले त्यस्ता मन्दिरहरू बनाउनु भएको छ। र यो हाम्रो माताको यहाँको ठाउँसँग जोडिएको राजा चाहिँ को हुनुहुँदो रहेछ भन्दा प्रताप मल्ल। प्रताप मल्ललाई सपनामा आएर मकन विषय अब बनाया, यो के भन्छ नेपाल भाषा यो वंशावलीमा चाहिँ के लेखाएको छ त भन्दाखेरि यो मेरो चाहिँ अब मूर्ति बनाऊ भन्ने आशयको एउटा छ, त्यहाँ भित्तामा टाँगेको पनि छ।
हेलो, त्यो विकास समितिको माथि अफिस छ भन्नु न, त्यो कलाकारी छ नि, पर्यटन विकास समितिको कर्णकाली नगरपालिका भन्ने होइन, ठ्याक्कै त्यो नदी छ नि, त्यो दोभान कटेर आउनु त्यहाँ त्यो ढुङ्गाको सिँढी छ माथिल्लो, बाटोमा होइन, यो माथि एउटा अफिस छ मन्दिर विकास समितिको,
र एउटा यो अहिले ब्रोसर यो मन्दिर क्षेत्र विकास समितिले बाँडेको छ तपाईँहरूको हातमा, यसमा पनि केही कुराहरू राखिएका छन्। र यसरी मातालाई यो चामुण्डाको स्वरूपमा यहाँ स्थापना गरेपछि चामुण्डाको कसको सेटमा पर्नुभयो त?
मन्दिर विकास समितिको अफिस कहाँ छ भन्नु त?
अष्टमातृकाको सेटमा पर्नुभयो। अनि बाँकी सप्तमातृकाहरू वैष्णवीहरू, ब्राह्मीहरू लगायतका 7 मातृकाहरूको पनि पछि मूर्ति बनाइयो। र अहिले चाहिँ यो 8वटा मातृकाको सेट तपाईँहरूले हामी गएर भित्तामा देखाउँछौँ। र यो चाहिँ ओपन स्पेस हो। यो चाहिँ अरू मन्दिरमा जानुभयो भने प्राविधिक समस्या के पर्छ भन्दाखेरि अन्ली फर हिन्दूज लेखिदिएको हुन्छ। टुरिस्टहरू रुचि भएका टुरिस्टलाई पनि भित्र लान सकिँदैन पशुपतिमा होइन। त्यस्तै उता सबभन्दा महत्त्वपूर्ण ठाउँ गुहेश्वरी हो। अब धेरै रुचि भएका मान्छेहरूलाई हामीले लान सकिँदैन। तर यो चाहिँ एकदम हाम्रो लागि हामी टुरिज्म सेक्टरमा काम गर्ने मान्छेहरूलाई असाध्यै महत्त्वपूर्ण चिज हो। यहाँ पूजा गर्नको लागि सबैको लागि खुल्ला छ। तपाईँहरूको छालाको रङ हेरिन्न, कपालको रङ हेरिन्न, आँखाको रङ हेरिन्न, सबैले जति बेला पनि आएर पूजा गर्न सक्छ। फोटो खिच्न बाहिरबाट सक्छ, अब भित्र प्राविधिक कारणले त्यो मन्दिरको त्यो भित्रै चाहिँ फोटो खिच्न दिइन्न, तर बाहिरका दृश्यहरू सबै खिच्न सकिन्छ। र जसरी पशुपतिमा ओपन स्पेसमा क्रिमेसन हेर्नको लागि विश्वभरिबाट पर्यटकहरू नेपालमा आउँछन्, त्यस्तै गरी ओपन स्पेसमा एनिमल सेक्रिफाइस गरेको, पञ्चबली गरेको हेर्नलाई युरोपबाट, अमेरिकाबाट, अस्ट्रेलियाबाट ठुलो परिमाणमा पर्यटकहरू आउँछन्। र दक्षिण भारतका मान्छेहरू चाहिँ अलिकति रुचाउँदैनन्, उनीहरू चाहिँ पशुबली नरुचाउने वैष्णव धर्मका मान्छेहरू भएको हुनाले उहाँहरूलाई चाहिँ पहिल्यै सूचना दिनु होला। यो चाहिँ अब हिन्दू धर्मभित्रका शैव, वैष्णव, शाक्त मध्ये शाक्तको पीठ हो र शाक्तभित्रको पनि यो चाहिँ यो पञ्चबली साक्षात रूपमा दिइने ठाउँ हो। त्यो हुनाले त्यहाँ तपाईँहरू जाँदा पशुहरूलाई यो बलिको रूपमा त्यहाँ चढाइरहेको दृश्यहरू देख्दा तपाईँहरूलाई मनमा शङ्का उपशङ्का आउलान्, कतिपय साइकोलोजिकल प्रब्लम आउला। त्यस्तो हुनाले तपाईँहरू पहिले सचेत हुनुहोला। तपाईँहरूलाई इच्छा छ भने मात्रै हामी लान्छौँ भनेर पहिल्यै सचेत गराउनु, नत्र वैष्णवलाई जथाभावी ल्याउँदाखेरि कहिलेकाहीँ हार्ट एट्याक हुने समस्या पनि हुन्छ। धेरै मान्छेहरू मैले पनि सुरु सुरुमा भर्खर टुरिज्ममा काम गर्ने बेलातिर मन्दिर भने सबैका साझा हुन् भन्ने खालको अब हामीलाई पनि सनातन धर्म सबै एउटै हो भनेर लगाइदिएका हुन्थ्यो होइन। त्यस्ता भएर सुरुमा गाइड गर्दाखेरि धेरै अप्रिय घटनाहरू भएका छन्। किनभने यो शाक्तहरूलाई यो उसमा विष्णुको मन्दिरमा लाँदा या वैष्णवहरूलाई यो पीठमा ल्याउँदा धेरै अप्रिय घटनाहरू भएको र कहिलेकाहीँ मेरो करियरमा पनि गडबडी हुने सम्भावना भएको थियो। तर मैले जेने तेन धानेर मैले अहिलेसम्म व्यवसाय चलाएर बसेको छु। त्यो हुनाले यो चाहिँ यो पशुबलिको लागि संसारको सबैभन्दा प्रसिद्ध ठाउँ हो। अब एकै महिनामा अर्थात् 5 वर्षमा एकचोटि दिने गढीमाईको मेलाहरूको चाहिँ एउटा होइन 5 वर्षमा एकपल्ट एक महिना होइन लाखौँको सङ्ख्यामा 5 लाख पशु भन्ने टाइपले मिडियाहरूले त्यसरी लगाएका हुन्छन्। तर यो चाहिँ अब नियमित रूपमा वर्षैभरि पशु बलि चढाइने ठाउँ हो र पहिले पनि मान्छेबाट हिँडेर काठमाडौँका मान्छेहरू आएर यता मकवानपुरका मान्छेहरू आएर त्यहाँ चढाइरहने ठाउँ थियो भने अब पछि बाटो खुलेपछि अब अहिले कान्ति राजपथबाट पनि आउन सजिलो भयो।
युट्युबमा हाल्नुपर्छ क्या रेकर्ड हिस्ट्री। तपाईँले लेख्न पर्दैन, यो भिडियो हेऱ्यो भने सब थाहा हुन्छ।
उता हामी जुन बाटोबाट काठमाडौँबाट आयौँ त्यहाँबाट पनि सजिलो भएको हुनाले यो चाहिँ अत्यन्तै प्रसिद्ध शक्तिपीठको रूपमा रहेको छ र धेरै भारतका ठुल्ठुला यो शक्तिका उपासक व्यक्तिहरू अब अहिले भारतका सम्माननीय प्रधानमन्त्री मोदीज्यू पनि यो क्षेत्रमा आएर तपस्या गरेका कुराहरू छन् होइन।
ल।
आज हामी योगी दयानाथज्यू र म मोदीजीले कहाँ बसेर चाहिँ तपस्या गर्नुभएको रहेछ त भनेर हामी 3 वर्ष यहाँ तपस्या गरेका ठाउँ खोजीमा हामी 2 घन्टा अघिको बिहानको ग्रुपलाई बिदा गरेर अघि तपाईँहरूलाई स्वागत गर्नु हामी भर्खर निस्केर चिया खाँदैथ्यौँ। त्यो चाहिँ मोदीजीले कहाँ तपस्या गर्नुभएको रहेछ त भनेर चाहिँ हामी त्यो हेर्नलाई निक्लिरहेका थियौँ। तर इन्डियाको पनि ठुल्ठुला बाबाहरू, ठुल्ठुला राजनीतिक पहुँचमा भएका व्यक्तिहरू सबैको साधना गर्ने र इन्डियामा म घुम्दाखेरि नेपालमै दक्षिणकाली माताका बहुत प्रसिद्ध तीर्थ है वो कामरू कामाख्या जैसा है भन्ने चाहिँ इन्डियनहरू अब लाखौँको सङ्ख्यामा मैले पनि भेटाएको छु। त्यो हुनाले तपाईँहरूले पनि ती जुन हिन्दू धर्मको शाक्त परम्परासँग जोडिएका व्यक्तिहरूलाई यहाँ ल्याएर अब आफ्नो मात्रै नभइकन देशको पनि समृद्धि बढाउने कामको लागि तपाईँहरूलाई यो एकदम धार्मिक पर्यटनको हिसाबले सबभन्दा राम्रो ठाउँ हो। त्यही भएर नाथमको स्थापना हुनु बेलादेखि नै दक्षिणकालीमा ल्याएर हामीले फिल्ड भिजिट गराइरहेका छौँ र अहिले पनि अब तपाईँहरू आइपुग्नु भएको छ र यसको विस्तृत जानकारीहरू त अब क्लासमा पनि पढ्नुभयो, ब्रोसरमा पनि छ। तर अहिले तपाईँहरूले टुरिस्टलाई भन्ने केही ग्लिम्सहरू मात्रै मैले दर्शाएँ। अब तपाईँहरूलाई हामी फिल्डमै लगेर दक्षिणकाली माताको 400 वर्ष अगाडि बनाइएको शिलाको स्वरूप, जसको पहिलोपल्ट गिरबाड युद्ध विक्रम शाहको पालामा खिचिएको फोटोको रूप त्यहाँ टेलिभिजनमा डिस्प्ले गरिराखिएको हुन्छ र त्यो स्वरूप चाहिँ पहिलोपल्ट निस्क्यो र त्यो चाहिँ अब अहिले त्यसलाई सुरुको स्वरूपलाई केही छोपिएको छ, त्यो भएर तलको शिलालेखको भाग अहिले छोपिएको पनि छ। पहिला पहिला त्यो प्राकृतिक ठाउँमा दोभानमा साँच्चीकै त्यो हामी त अब पहाडमा गाउँमा त्यो पनि दुर्गम गाउँमा हुर्केका मान्छे, यो ठाउँ आउँदा चाहिँ मेरो आमालाई मैले एकचोटि लिएर आएको थिएँ। बाबुले कहाँ लान्छ भनेको त ठ्याप्पै हाम्रो गाउँमा पुर्यायो भनेर उहाँले चाहिँ पनि अचम्म मान्नुभएको थियो। उताबाट त्यो वातावरण हेर्दै अब काठमाडौँको वातावरणबाट यताको यो रुख जङ्गल हेर्दै हेर्दै आएर ठ्याक्कै यहाँ ल्याइ पुर्याउँदाखेरि चाहिँ यति स्ट्रक्चर बनाएको थिएनन्। आमा चकित परेर चाहिँ यो उहाँ चाहिँ ठ्याक्कै त्यो भोजपुरको चरम्बीको त्यो पनि कुन चाहिँ त्यो राईको माताको थानमा पुर्यायो छोराले भनेर भने जस्तो यो चाहिँ साँच्चीकै अहिले पनि यसको चाहिँ मन्दिर बनाइएको छैन, थानकै रूपमा रहेको एकदम हाई इनर्जी भएको ठाउँ हो। र मसानको शक्तिको कुरा गर्दाखेरि अब प्राय कालीको साधना गर्नलाई मसानमा गएर रातको बेलामा गर्ने चलन हुन्छ। अब यहाँबाट मसान एकचोटि उता बिजेश्वरीतिर लाँदाखेरि होइन, करवीर मसानमा लाँदाखेरि बिचमा वैष्णोदेवीमा बास राखिएको थियो अरे केही बेर। त्यो बास राखेको ठाउँमा पनि अहिले तपाईँहरू गएर हेर्नु हो भने तिनवटा कप्टेरा राखेर पराल राखेर लास छोडिन्छ, लास आफै जल्छ। त्यो पशुपतिको जस्तो ठोसेर बस्नु पर्दैन, त्यो चाहिँ आफै जल्छ। त्यो जलेको बेलामा मान्छेले हेर्न मिल्दैन, एउटा लुकेर हेर्दाखेरि माथिबाट भक्लकै ढलेर मुर्सै पऱ्यो भन्ने कुराहरू चाहिँ किर्तिपुरवासीहरूले अहिले पनि गरिरहेका छन्। त्यो एकछिन राखेको ठाउँमा त्यति शक्ति छ भने यहाँ कति शक्ति होला। र मध्यरातमा होइन, कालरात्रिको बेलामा होइन, दीक्षा लिएर मन्त्र जपेर सिद्धि प्राप्त गर्ने लाखौँको सङ्ख्यामा योगीहरू योगिनीहरू हुनुहुन्छ। एकचोटि म अमेरिकनलाई गाइड गर्ने क्रममा यहीँ माथिको रिजोर्टमा बसेको थिएँ। के रहेछ त भनेर म हेर्नलाई राति 11 बजीतिर झरेको थिएँ म। त्यहाँबाट चाहिँ यहाँ दिउँसो नदेखेका दृश्यहरू चाहिँ मसानमा बसेका सबै चाहिँ योगीहरू होइन, एकदम चकमन्न ठाउँ, स्याल कराएका, कुकुर भुकेका होइन, योगीहरू चाहिँ योग गरेका, तान्त्रिकहरू मन्त्र जपेका होइन, त्यस्ता दृश्यहरू मैले मेरो आफ्नै आँखाले पनि मैले देखेको थिएँ। त्यो भन्नाले यो चाहिँ एउटा तपाईँहरूले दिउँसो ल्याउँदा टुरिज्मको हिसाबले पनि एकदम पावर प्लेस, राति साधना गरेर शक्ति उपार्जन गर्नको लागि पनि शाक्त परम्पराको 10 महाविद्यामध्ये सबभन्दा पहिलो महाविद्या कालीको उपासनाको उत्तम ठाउँ। त्यो ठाउँमा तपाईँहरूले अब अहिले अब कसरी त्यहाँ गाइड गर्ने भन्ने कुरा चाहिँ हामी त्यो त्यहाँको मण्डपबाट तपाईँहरूलाई देखाउँछौँ। पछि टुरिस्टहरूलाई अब तपाईँहरूले त्यहीँबाट ल्याएर त्यो मण्डपबाट दर्शन गराउने, पूजा गर्छु भन्ने व्यक्तिहरूलाई त्यहीँबाट लगेर पूजाको व्यवस्थापन गराइदिने। एकचोटि म मलेसियाको बुद्धिस्ट ग्रुपलाई गाइड गर्न असुर गुफामा आएको थिएँ र त्यहाँको टुर लिडर महिला, चाइनिज मुलकी महिला थिइन्। उनले कानमा आएर खुसुक्क के भनिन् भने मलाई दक्षिणकाली लग्दैन भनिन्। अनि मेरो आइटनरीमा त छैन भनेको, म यो ग्रुप पठाइदिन्छु, म छुट्टै पे गर्छु तिमीलाई भनेर एउटा अर्को गाडी मिलाएर अनि त्यो टुर लिडर र म आयौँ। यहाँ आउने बित्तिकै मलाई अब दक्षिणकालीको म शास्त्रीय विधि अनुसारै पूजा गर्छु भनेको हुनाले अब मैले चाहिँ अब म औपचारिक रूपमा म बुद्धिस्ट मान्छे हुँ, म पञ्चशील पालन गर्ने मान्छे हुँ। त्यो हुनाले मेरो आइडियोलोजीमा चाहिँ अब हत्या गर्नु, हत्या गरेको अनुमोदन गर्नु र हत्या गर्न प्रेरित गर्नु तिनटैको पाप बराबर लाग्ने भएको हुनाले अब मैले तिमीलाई त्यहाँ मन्दिरमा लगेर गाइड गर्न मिल्दैन भनेर यहाँ माथि एकजना पुरी हुनुहुन्छ, उहाँहरू चिनजानको मान्छेहरू, ल यो बहिनीलाई लगाएर चाहिँ त्यो पूजाको के के भन्छन् व्यवस्थापन मिलाइदिनु भनेर चाहिँ उसले नि कता कता बोको खोज्यो, के के गर्यो सबै गरेर अन्तिममा तिनीहरूले शास्त्रोक्त विधिअनुसार खुसी भएर मलाई त्यो बेलामा टिप्स अर्थात् दक्षिणा पनि ठुलो परिमाणमा दिएकी थिइन्। र यो कुरो चाहिँ मेरो टिममा नभनिदिनु, मेरा बाआमालाई नभनिदिनु, म भित्रैदेखि कालीको भक्त हुँ, तर म एउटा मेरो अनुहारले गर्दा, मेरो परिवेशले गर्दा मलाई चाहिँ त्यहाँ जान गाह्रो थियो, तिमीले पुर्याइदियौ र मलाई जीवनमा एकदम ठुलो सफलता मिल्छ भन्ने गरेर चाहिँ उनले मलाई राम्रोसँग बिदा गरेकी थिइन्। र त्यो भएको नाताले यो विश्वभरिका कस्ता कस्ता मान्छे आउँछन् ती सबैलाई तपाईँहरू एउटा गाइडको नाताले आफ्नो धार्मिक आस्था जे जस्तो भए पनि होइन, तपाईँहरू भौतिकवादी नै मान्छे भए पनि अब यहाँ चाहिँ विशेष गरेर पञ्चबली सहितको यो बलि पूजासहित शक्ति उपासना गर्ने ठाउँ हो। मान्छेको आफ्नो मनोकामनाहरू राखेर भाकल गर्नको लागि पनि यो दक्षिणकालीको भाकल गर्ने भन्ने कुरा त तपाईँहरूले पनि पक्कै पनि सुन्नुभएकै होला। त्यो भएको हुनाले पश्चिमतिर मनोकामना भने जस्तो हाम्रो मध्य नेपालमा चाहिँ हाम्रो यहाँनिर चाहिँ एकदमै प्रसिद्ध माता चाहिँ अब दक्षिणकाली हुनुहुन्छ। त्यो हुनाले अब ती ठाउँहरू अहिले हामी देखाउँछौँ भन्दै अब यहाँबाट हामी मन्दिर जान्छौँ। अब त्यहाँ अलग्गै हामी ब्रिफिङ गर्दैनौँ, जस्ट यहाँ चाहिँ यहाँ माता यहाँ हुनुहुन्छ, अष्टमातृका यहाँ हुनुहुन्छ, अष्टमातृकालाई पूजा गर्ने विधि यहाँ भित्तामा छ भन्ने हामी देखाएर हामी तपाईँहरूलाई हिँडाएर माथि गाडीमा लान्छौँ र गाडी फर्पिङ बजारमा पुग्छ र हामीलाई त्यहाँ छोडिदिएर गाडी उता नारायणथानमा गएर बस्छ। अनि हामी त्यहाँबाट बिस्तारै हिँडेर माथि असुरो गुफामा जान्छौँ, त्यहाँ ब्रिफिङ हुन्छ, त्यहाँबाट वज्रयोगिनी मन्दिर झर्छौँ अनि त्यहाँ छोटो ब्रिफिङ हुन्छ। अनि त्यसपछि हामी ओर्लेर हामी शेष नारायण थानमा गएर अर्को ब्रिफिङ गर्छौँ। त्यो सकेपछि अनि हामी गाडीमा चढाएर तपाईँहरूलाई चोबार लान्छौँ। त्यसको लागि अब विलम्ब नगरिकन हामी अब उपमेयरज्यू लगायत नगरपालिका र मन्दिर।